안녕하세요. नमस्ते। आज मैले हजुरहरूलाई फाच्छिम भन्छ कोरियन भाषामा। फाच्छिम भनेको आधा अक्षर हो। आधा अक्षरहरूको प्रोनाउन्सिएसन कसरी गरिन्छ त्यसको बारेमा सिकाउँछु। र फाच्छिम मध्येमा निम्नलिखित सिङ्गल कन्सोनेन्ट साउन्ड भनेको व्यञ्जन वर्णहरू तल झुन्डिएर आएमा निम्नलिखित उच्चारण गरिन्छ भनेको छ। यसको चाहिँ धेरैवटा छ, तर मैले अहिले चाहिँ क्रमशः म सिकाउँछु 1 र 2 भनेर, फेरि अरू पनि सिकाउँछु है। यो भनेको उच्चारणका नियमहरू हुन् है। उच्चारणका नियम मध्येमा जस्तो अगाडि पढ्यौँ हामीले, सुरुमा ग आएमा ख, सुरुमा द आएमा थ, सुरुमा ब आएमा फ र सुरुमा ज आएमा छ भनेर पढ्यौँ। अब आज मैले हजुरलाई फाच्छिम भनेको आधा अक्षर हो। आधा अक्षर भनेको चाहिँ तलपट्टि झुन्डिएको है, यो बुझ्नु होला। अब यसमा निम्नलिखित सिङ्गल कन्सोनेन्ट साउन्ड तल झुन्डिएर आएमा निम्नलिखित उच्चारण गरिन्छ भनेको जस्तो ग, ख र क है। ग, ख र क, यसको बारेमा मैले पहिला पनि सिकाएको थिएँ। जस्तो सुरुमा आएमा ख हुन्छ, बिचमा आए ग हुन्छ, तल आए क हुन्छ भनेर सिकाएको थिएँ, त्यही कुरा नै हो। ग, ख र क तल झुन्डिएर आएमा क उच्चारण गरिन्छ। जस्तो या भयो, यो या भयो, तल क आयो, याक भनिएन, याक भन्ने, याक, याक क भयो है। याक, याक भनेको यसको अर्थ पनि औषधि र लगभग भन्ने अर्थ लाग्छ है, बुझ्नु होला। र फु, अ अनि यो ख तल आएमा क हुन्छ, यो बुझ्नु होला। जस्तो ब सुरुमा आएपछि फ भयो, फु भयो, अ अ भइहाल्यो, तल ख आएमा क, फु अक, फु अक भनेको भान्सा, किचन है, हामीले खाना जहाँ पकाइन्छ फु अक किचन। अनि फाक, फाक, ब सुरुमा आएपछि फ भयो, फा भयो, तल यो चाहिँ डबल क आयो भने फाक भनेको छ बाहिर, यसको अर्थ बाहिर हुन्छ। हुन त यो डबल क चाहिँ सुरुमा आए पनि, बिचमा आए पनि, तल आए पनि क नै उच्चारण हुन्छ है, यो बुझ्नु होला। यसको परिवर्तन चाहिँ भयो, तर यसको चाहिँ यो सुरुमा आए पनि, बिचमा आए पनि र तल आए पनि क नै हुन्छ। र यसको फाक भयो, फाक भनेको बाहिर, यो बुझ्नु होला। त्यसै गरेर 2 नम्बरमा ब र फ भनेर लेखिएको छ। ब र फ चाहिँ तल झुन्डिएर आएमा प उच्चारण गरिन्छ, तल झुन्डिएर आयो भने है। जस्तो हेर्नुहोस् त, जस्तैमा ब सुरुमा आएमा फ भयो, फा भयो, तल ब भयो। अब यसलाई बोल्दा फाप नभनेर फाप भयो, फाप, फाप, फाप भनेको भात, हामीले भोजन गर्छौँ नि फाप। कोरियामा 3 पटकसम्म, बिहान दिउँसो साँझ 3 पटकसम्म भात खाने हो है, त्यस्तो हुन्छ। अनि यो आ भयो, आ तल फ आएमा प भयो, आप भयो, आप, आप भनेको चाहिँ अगाडि। अब ग ख र क तल झुन्डिएर आएमा क भयो। त्यसै गरेर ब र फ यदि तल झुन्डिएर आयो भनेदेखि प उच्चारण गरियो। जस्तै फाप भनिएको छ, फाप भनेको भात, र आप भनिएको छ, आप भनेको अगाडि। हेर्नुहोस्, फाच्छिममा 1 र 2 मैले सिकाएँ, अब मैले 3 नम्बर सिकाउँदैछु। यसमा पनि यो हामीले सुरुमा सिक्दाखेरि र र ल भनेर सिकेका थियौँ है। र र ल मध्येमा जस्तो तल झुन्डिएर आएमा ल उच्चारण गरिन्छ भनेको छ, बुझ्नुभयो नि। जस्तो माथि आए र हुन्छ, तल आए ल हुन्छ, र माथि आएमा भन्ने म पछि फेरि अर्को पाठमा सिकाउँछु, तर पहिला चाहिँ तल झुन्डिने बारेमा सिकेको कारणले गर्दा है, लमा तल झुन्डिएर आएमा ल उच्चारण गरिन्छ। जस्तै खमा खा भयो, खार नभएर यो खाल भयो है, खाल, खाल भनेको चक्कु। यसमा फमा फा, तल ल, फाल भयो। फाल भनेको दुईटा अर्थ लाग्छ, एउटा पाखुरा, यो पाखुरा भयो, एउटा अङ्कको 8 हुन्छ है, 8। यसरी अब तल झुन्डिएर आयो भनेदेखि हामीले यसलाई र र ल भनेर सिकेका थियौँ। र र ल मध्येमा यसको उच्चारण चाहिँ तल झुन्डिएर आयो भने ल उच्चारण गर्ने। जस्तो खमा खा, खाल, खाल चक्कु, फमा फा, फाल, पाखुरा अथवा 8, दुईटा अर्थ लाग्छ। त्यसै गरेर चौथो नम्बरमा द स ज छ स थ ह तल झुन्डिएर आयो भनेदेखि यसको उच्चारण चाहिँ त गरिन्छ, त गर्ने। खास चाहिँ ह चाहिँ त्यति उच्चारण चाहिँ गर्दैन, तर यिनीहरूको चाहिँ त उच्चारण गर्नु पर्यो है। हको चाहिँ खास उच्चारणै गर्दैन, त पनि उच्चारण गर्दैन है। लेख्न नियममा लेखिए तापनि खास चाहिँ तल ह आएर त उच्चारण गरेको खासै शब्दहरू अथवा उनीहरूले उच्चारण गर्दैनन्। शब्दहरू हुन्छ, नहुने होइन, तर त उच्चारण खासै गर्दैन। र यसमा जस्तै हेर्नुहोस्, ग सुरुमा आएमा ख भयो खो, अनि द तल आएपछि त भयो, खोत भयो। खोत भनेको यसको अर्थ नेपालीमा तुरुन्तै भन्ने अर्थ लाग्छ। त्यसै गरेर यो क नै भइहाल्यो। क मैले अघि भनेको थिएँ, यो क चाहिँ डबल क वाला माथि आओस्, तल आओस्, सुरुमा आओस्, जहाँ आए पनि क नै उच्चारण हुन्छ। र कमा ओ को भयो, तल छ आएपछि त भयो, कोत भयो। कोत भनेको फुल। त्यसै गरेर यो ओ भयो, ओ स तल आएमा त भयो, ओत भनेको कपडा। हेर्नुहोस् त, अब द स ज छ स थ ह जुनसुकै आए पनि मैले जम्मा तिनवटा मात्रै उदाहरणहरू दिएँ, पछि शब्दहरू आउँछ, म चाहिँ पछि पढाउँदै अरू अरू पाठमा पढाउँदै गर्दा पनि हजुरले सिक्न सक्नुहुन्छ। तर सुरुमा चाहिँ मैले यो तिनवटा मात्रै उदाहरण दिएँ। यही अनुसार हामी पढ्दै जाने हो। अब हामीले के पढ्यौँ? 1 र 2 अनि 3 र 4 का नियमहरूमा फाच्छिम तल झुन्डिएर आयो भने, फाच्छिम तल झुन्डिएर आयो भनेदेखि त्यसको उच्चारण चाहिँ यसरी गरिन्छ भनेर मैले सिकाएँ है। ल मैले हजुरहरूलाई 1 नम्बरमा फाच्छिम मध्येको नियममा ग र ख अनि क आएमा सबैको उच्चारण चाहिँ तल झुन्डियो भने क भनेर गरेँ। त्यसै गरेर ब र फ तल झुन्डिएर आएमा प उच्चारण, अनि ल चाहिँ तल झुन्डिएर आयो भनेदेखि अथवा र ल भनिन्छ, ल तल झुन्डिएर आएमा, र अर्को चाहिँ द स द छ थ डबल स यिनीहरू तल झुन्डिएर आएमा त उच्चारण गरिन्छ भनेर लेखेँ। अब एउटा नोट भनेर लेखियो है, एउटा नियम चाहिँ यो उच्चारणको नियम हो। उल्लेखित फाच्छिमहरू भनेको चाहिँ अब दिएका जुन आधा अक्षर छन् तिनीहरूमा ल र म बाहेक है, ल र म बाहेक को लगत्तै दायाँपट्टि राइट साइडमा द आएमा दको उच्चारण त गर्नुपर्दछ भनेर भनिएको छ। ती माथि त उच्चारण भइहाल्यो, तर लगत्तै यदि द आयो दायाँ साइडमा भनेदेखि त्यसको उच्चारण फेरि यो गरिन्छ। जस्तो खा गमा आ गाको ग सुरुमा आएमा ख भयो, खा भयो, बमा य ब्य, खा व्यप, खाव्यपसम्म त मिल्यो नि, हामीले पढेको खाव्यप भयो। तर यो दालाई ता उच्चारण गर्नुपर्छ भने खाव्यप ता हुन्छ है, खाव्यप दा नभएर ता हुन्छ, खाव्यप ता। त्यसै गरेर यो भयो नि, कमा का भयो, तल आयो का, काक भयो काक, अनि दा नभनेर काक, अनि यसको उच्चारण चाहिँ के गर्ने भन्दा काक ता भन्ने, काक्ता। भाषालाई सजिलो बनायो यिनीहरूले, काक्दा भन्दा काक्ता बोल्दा सजिलो पनि लाग्छ। काक्ता, काक्ता भनेको घटाउनु, तास्नु, खाव्यप्ता भनेको नजिक हुनु। त्यसै गरेर अब यो कोत हुन्थ्यो यति त कोत भइहाल्यो, कोत भयो, तर यो दाको उच्चारण के भयो त भन्दाखेरि कोत्ता, कोत्ता भयो, कोत्दा नभनेर कोत्ता, कोत्ता भनेको चाहिँ घुसार्नु अथवा छिराउनु। भनेपछि यो नियममा जस्तो लगत्तै यो चाहिँ जुन ल र म बाहेक भनेर भनिएको छ नि, जस्तो हेर्ने थाम ता नभनेर थाम दा हुन्छ, ल र म बाहेक भनिएको छ। ल र म बाहेकका अरू राइट साइडमा द आयो भने त्यसलाई त उच्चारण गर्ने, जस्तो खा बेप्ता, काक्ता र कोत्ता है, यो बुझ्नु होला। र अब यसमा हेर्नुहोस्, ल र म बाहेक भनेको चाहिँ यसमा थाम्ता नभनेर थाम्दा नै भन्ने है, थाम्दा, थाम्दा भनेको भर्नु, भर्नु, कुनै बाकसमा सामानहरू भर्नु। र यसलाई मिल्ता नभनेर मिल्ता नभनेर मिल्दा भन्ने, मिल्दा, मिल्दा भनेको ठेल्नु अथवा धकेल्नु, मिल्ता नभन्ने मिल्दा भन्ने। ल र म बाहेक, ल र म बाहेक अरू कन्डिसनमा यसरी उच्चारण गरिन्छ। जस्तो ब लगत्तै दा आयो, खा पेप्ता, काक दा नभनेर काक्ता, अनि कोत दा नभनेर कोत्ता, र थाम्दा, यो म र ल र म भनिएको छ, यहाँ म छ, थाम्ता नभनेर थाम्दा, ल मिल्ता नभनेर मिल्दा। यसरी फाच्छिमहरूको नियमहरू मैले सिकाएँ। बाँकी रहेका यसका नियमहरू फेरि अर्को पाठमा सिकाउँछु। 감사합니다।